दर्शकबिन हात हल्लाउँदै दर्शकबिन रासोपा सभापति रवि लामिछाने स्वास्थ्य चेकअप पछि बाहिरिँदै गर्दाको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। रवि लामिछाने।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
यसो रोकिँदैन कि। दर्शकबिन रासोपा सभापति रवि लामिछाने बाहिरिँदै गर्दाको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। म सबैलाई धन्यवाद दिन्छु भनेर स्वास्थ्य चेकअप पश्चात यहाँबाट बाहिरिनु भएको छ। रवि लामिछानेको पक्षमा यो नाराबाजी तपाईँहरूले देख्न सक्नुहुन्छ। नारा लगाउँदै गरेको यो दृश्य यो हेर्नु। रवि लामिछाने दर्शकबिन अभिवादन गर्दै निस्किए।
परिवारसँग जाने कार्यक्रम रहनेछ। यहाँ हेर्न सक्नुहुन्छ।
दर्शकबिन आज यहाँबाट रवि लामिछानेलाई धरौटीमा रिहा गरिसकेपछि अब परिवारको जिम्मा लगाइएको छ र यहाँबाट रवि लामिछाने अब आज परिवारसँगै बस्ने कार्यक्रम रहेको छ भने तत्पश्चात रवि लामिछानेले म आफै अदालतमा उपस्थित हुन्छु, काठमाडौँ जिल्ला अदालतमा म आफै उपस्थित हुन्छु भन्नुभएको कारणले अब सिधै थुनछेक बहस हुनेछ। अब थुनछेक बहस प्रारम्भ हुनेछ र यो हम्मे हम्मे परेको छ, गाडी निकाल्न हम्मे हम्मे परेको छ। दर्शकबिन हेर्नुहोस्, गाडी निकाल्न हम्मे हम्मे परेको छ रवि लामिछाने। रवि लामिछाने रिहा भइसकेपछि, धरौटीमा रिहा भइसकेपछि रवि लामिछाने निस्किँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन रवि यो त भाँच्यो त, माया त अपरम्पार भयो।
सडकमा स्वतः स्फूर्त युवाहरू
दर्शकबिन रवि समर्थकहरू
हिरासत बस्दा पनि कुनै किसिमको नर्भस
गोपाल। दर्शकबिन रिहा भइसकेपछि यहाँ समर्थकहरूमा उत्साह देख्न सकिन्छ। पुरै पुरै उत्सवको पुरै उत्सव बाघ हो।
बाघ हो, बाघ बाघ हो, अब खोरबाट निस्किसकेको छ। एका रहोस्, एका रहोस्, यसको अन्तिम फैसला बाँकी छ।
अन्तिम फैसला बाँकी छ।
यो फैसला आइसकेपछि यो जनताले यहाँ बाहिर निकालेर 84 सालमा एक एक गरेर पछार्नेछन्। एका रहोस्। Thank you.
दर्शकबिन हरि ढकाल, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हरि ढकाल, मान्यज्यू तपाईँको प्रतिक्रिया,
हजुर, 84 दिनसम्मको बेग्र प्रतीक्षा थियो। हामीले सुरुवात दिनदेखि के भनेका थियौँ, यो राजनीतिक प्रतिस्रोत हो भनेका थियौँ, जुन चिज आज प्रमाणित भएको छ। सम्मानित अदालतबाट जुन फैसला आएको छ यसको स्वागत गर्न चाहन्छौँ र यो मुद्दाले नेपालको इतिहासमा एउटा दर्ज हुने गरी एउटा नजिर स्थापित गरेको छ। अदालती प्रक्रिया र अदालती प्रक्रियाको लागि सहजीकरण कसरी गर्नुपर्दो रहेछ भनेर रवि लामिछानेज्यू पार्टी साहबज्यूले स्थापित गर्नुभएको छ।
केही संवाद भएको छ तपाईँको?
भइराखेको छ। भोलिको दिनबाट पनि फेरि प्रक्रियालाई सहजीकरण गर्नको लागि भोलिका दिनका काठमाडौँ लगायतका ठाउँहरूमा पनि हामीले जसरी सहजीकरणको लागि एउटा नमुना प्रस्तुत गर्यौँ, यो
माननीयज्यू, तपाईँको त
रवि लामिछानेसँग केही संवाद भयो भनेको के तपाईँको अहिले?
प्रस्तुत गर्नेछौँ। भइरहेको सँगै छौँ, सँगै छु त।
नै के भन्नुभयो? पहिलो प्रतिक्रिया हुन्छ नि।
होइन, सबैसँग न्याय छ, विश्वस्तता, न्यायालयप्रतिको विश्वास अटुट थियो भन्ने कुरा प्रमाणित भएको छ। यही चिज भन्नुभएको छ।
अब उहाँको कार्यतालिका के छ अबको भनिदिनु न। आज भोलि अझै काठमाडौँ जानुहुन्छ कि?
आजलाई भन्नुहोस् न, 84 दिन पछाडिको यो यस्तो कमसेकम आज रेस्ट होला, एक दिन रेस्ट गर्नु होला।
माननीयज्यू, रवि लामिछाने हिरासत मुक्त भइरहँदा एमालेका केही नेताहरूले स्ट्याटसहरू लेखिरहेका छन्, महेश बस्नेतजीले पनि लेख्दै हुनुहुन्छ, यो न्याय मान्न तयार छैनौँ, यो न्याय भएन, न्यायसङ्गत भएन, यो न्यायाधीशको पनि फोटो तस्बिर राख्दै ती कुराहरू आइरहेछन्।
यस्तो हुन्छ, उहाँहरूको प्रतिक्रियाको बारेमा म प्रतिक्रिया दिनै चाहन्न, किनभने त्यो प्रतिक्रिया दिन शैली होइन आएको होला, उहाँहरूलाई अस्वाभाविक लाग्नु अथवा उहाँहरूले लेखेको त्यो स्क्रिप्ट अनुसारको सबै चिज चल्छ भन्ने उहाँहरूको कन्फिडेन्ट थियो होला, त्यो चलेन होला बस।
होइन, उताबाट क्रिया भइसकेपछि यताबाट प्रतिक्रिया दिउँ। त्यो स्क्रिप्ट कहाँ गएर बिग्रियो अथवा कथा किन मोडियो?
अब हामीले पटक पटक भनेको हामीले न्यायालयप्रति हाम्रो विश्वास छ भनेका थियौँ र प्रक्रियामा अहिले नै मैले तपाईँलाई सुरुमै भने प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्ने रहेछ। एउटा चिज त त्यो डुप्लिकेट बिरामीको सर्टिफिकेट लिएर घर गएर सुत्नेहरूलाई बिरामी सभापतिले बिरामी हुँदा हुँदै पनि यो अनुसन्धान प्रक्रियामा गरेको सहजीकरण यो के, यो साँच्चै नेपालको इतिहासमा दर्ज हुने खालको इतिहास बनाएको छैन र नजिर बसेको छ नि त।
त्यो चुनौती दिनुभयो, यो त नजिर बस्यो नि।
भनेको भोलिका दिनबाट पनि सम्मानित अदालतको प्रक्रियालाई सहजीकरण गर्नको लागि हामी हर सम्भव लाग्नेछौँ।
भनेपछि कथा, विषयवस्तु, स्क्रिप्ट हिरासतसम्म एकदमै उनीहरूले भने जस्तो भयो, अदालतमा आउन बित्तिकै त्यो मोडियो, बाङ्गियो, कथाले अर्कै रूप लियो,
मोडियो बाङ्गियो। र अनि मैले अर्को चिज कस्तो भने सबै ठाउँमा सबै कुरा सबै सधैँ आफैले भने जस्तो हुँदैन।
भने जस्तो हुन्न।
विवेकशील नागरिक, आम नागरिक
अहिले त अदालतको कुरो भयो, न्यायाधीशको कुरो भयो।
र होइन, मैले उहाँहरूको अभियान त यो बिचमा यो प्रतिशोध छ भनेर त सबै पटक पटक त नागरिकले भने हो र अदालतले जुन किसिमसँग हामीले त के भने हो र थुनामा राख्न पर्ने खालको मुद्दा छैन है भनेको, यसलाई 84 दिन लाग्यो प्रक्रियामा। यसको लागि हामीले एउटा नजिर स्थापना गरेका छौँ। भोलिका दिनमा त्यो डुप्लिकेट चाहिँ बिरामी बनेर घर जानेहरूले चाहिँ तिनीहरूलाई निन्द्रा चाहिँ लाग्दैन।
मानवज्यू, जस्तो कास्की जिल्ला अदालतमा तपाईँको एउटा सहमति भयो भन्ने सुनिन्छ कता कता, के हो?
त्यस्तो हुन्छ? कस्तो सहमति त्यस्तो हुन्छ?
कास्की जिल्ला अदालत
यो तपाईँको प्रश्न नै गलत छ। यो अदालतमा सहमति हुन्छ? हुँदैन नि।
के पुरै उत्सवको माहौलमा हो तपाईँहरू?
रवि दाई, रवि दाई बाघ हो,
उत्सवको माहौलमा हो? ए बाघ हो?
बाघ हो।
के भन्नुहुन्छ?
अब स्यालहरू होसियार भन्ने हो, होसियार भन्ने हो।
न
अब हेर्नु रवि दाई बाघ हो, बाघ हो, बाघ हो, होसियार होसियार।
कस्तो लागिरहेको छ भन्नुहोस् न। एकछिन उहाँलाई बोल्न दिउँ न।
हजुर हजुर भन्नुहोस्।
के छ प्रतिक्रिया भन्नुहोस् न।
एकदमै खुसी, एकदमै खुसी, जीवनको ठुलो खुसी यही हो, सबैभन्दा ठुलो खुसी यही हो होइन। अब के भन्छु भने नि, अब हाम्रो रवि सर आएर हाम्रो देश बन्नु पर्यो, हाम्रा छोरा नाति बेचिनु भएन शरणार्थी बनेर होइन।
हो,
हाम्रो देशमै कल कारखाना हुनु पर्यो, जति बेचिएका फिर्ता ल्याउनु पर्यो, सबै थोक राम्रो हुनु पर्यो। हामीलाई सबैभन्दा ठुलो खुसी त्यही छ। अब हाम्रा उयोहरूले नि सन्तानहरूले देश विदेश जानु नपरोस्, रित्तो झोला बोकेर विदेश गएर एउटा जब लगेज ल्याएको पनि एयरपोर्टमा फोरिन्छ। हेर्नु, मेरै छोराको फोरेको के फोरिन्छ, त्यस्तो नहोस् अबबाट, अबबाट त्यो नहोस्।
यो ठिक छ। यो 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 उहाँको फेरि अन्तिम फैसला होइन, होइन, प्रारम्भिक एउटा आदेश हो, अझै बाँकी छ।
हजुर बाँकी छ होइन, अब बाँकी छैन, अब बाँकी छैन, अब पनि राम्रो हुन्छ, एकदमै अपेक्षा हाम्रो त्यही छ।
अनि के अपेक्षा गर्नु छैन? पुग्यो।
हाम्रोमा मेरो मात्र होइन, सबै जनताको त्यही छ। सत्यको जित हुन्छ, असत्यको जित कहिल्यै हुँदैन।
धरौटीमा रिहा आउनु भएको छ 65 लाख तिरेर।
एकदमै एकदमै एकदमै। त्यही पनि त्यो चाहिँ अलिकति मन दुखिया छ है, त्यसमा चाहिँ अलिकति कम गरिदिनु पर्थ्यो के, 20-25 गर्नु पर्थ्यो होइन, बढी भयो।
ए हो, कति गर्नु पर्थ्यो?
अब त्यसमा पनि के गर्नु, जति होस् हाम्रो सर निक्लिनु पर्ने थियो, रवि सर निक्लिनु भयो, त्यसैमा ठुलो खुसी हामीलाई होइन, पैसाभन्दा खुसी त्यो हो हामीलाई।
हो,
हेर्नु हेर्नु, अनि यहाँका सबै सहकारी पीडितले पैसा पाउन् के, जो दोषी छ नि त्यसलाई कारागारमा ल्याएर ठिङ्गुरा ठोकेर, अनि यहाँका यी सूर्यदर्शन जहाँका हुन् सहकारी पीडितहरूले सबैतिरकाले पाउन् कि हाम्रा देशव्यापीले।
सबैतिरका रकम फिर्ता पाउनु पर्यो होइन? वास्तविक विजय त्यो दिन हुन्छ होइन?
हजुर हजुर हजुर, पहिले हजुर हुनैपर्छ, हुनैपर्छ।
सहकारी पीडितहरूको रकम फिर्ता हुनु पर्यो।
पहिले के भनेको थियो सरकारले नै, यहाँ घर घरमा सहकारी अनि सहकारीलाई बनाऊ भकारी, त्यसो भनी भनी जनतालाई लोभ्याउने। त्यसैले अहिले त्यही सरकारले खायो क्या, नालायकले खायो। अनि दोष दियो रविलाई, जसले निर्दोषीले दोष पाए, सबैभन्दा पीडा त्यो।
तर त्यो पीडा सबै भुल्यौँ कि यत्रो दिनको पीडा हामीले भुलेर आज जति खुसी हामीलाई केही छैन।
हस्, धन्यवाद धन्यवाद।
सबैभन्दा खुसी यही हो। धन्यवाद।
दर्शकबिन, प्रमोद नेउपाने हुनुहुन्छ। प्रमोद नेउपाने रासोपाका नेता प्रमोद नेउपानेसँग हामी संवाद गर्छौँ। उहाँ निरन्तर लाइभ पनि दिइरहनु भएको थियो। रवि लामिछाने सँगै हुनुहुन्छ। अनि अलिकति वकिलहरूको सङ्गतले गर्दाखेरि कानुनका धारा उपधारा दफा उपदफाहरू पनि उहाँले कतिपय कण्ठै गर्नुभएको छ। नमस्कार, स्वागत गरेँ। आजको यो क्षणलाई, आजको यो दिनलाई कसरी स्मरण गर्नुहुन्छ मात्र?
अब यो छेड आउँछ भन्नेमा हामी निश्चित थियौँ, होइन?
अझ पहिलो पटक जब तपाईँले धरौटीमा रिहा हुनुभयो भन्ने सुन्नुभयो त्यो बेलाको अनुभूति?
होइन, यो छेड आउँछ भन्ने थाहा थियो, तर कति छिटो र कति ढिलो आउँछ भन्ने मात्रै थियो। हामी त अझ धरौटी पनि होइन, साधारण तारिखमा अथवा बोलाएको बेला हाजिर हुने गरी हुनुपर्छ भनेर दलिल गरेको, तर्क गरेको, बहस गरेको अदालतमा त्यो पक्षका भएको कारणले यो दिन आउँछ भन्ने थाहा थियो।
हाजिरी जवानी हो।
आज आयो। यो अब मुद्दाको पूर्ण टुङ्ग्याइ त होइन, आज आदेश मात्रै हो, तर यसले मुद्दाको आधार कतिको रहेछ, अभियोगको आधार कतिको बलियो रहेछ भन्ने कुरालाई स्पष्ट पार्यो। यद्यपि मुद्दा त अगाडि बढ्छ, बाहिरै रहेर।
के छ अबको तयारी के हो? रवि लामिछाने काठमाडौँ कहिले जानुहुन्छ? आफै उपस्थित हुन्छु भन्नुभएको रहेछ उहाँले, होइन?
काठमाडौँ भोलि जानुहुन्छ। भोलि काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने गरी, भोलि कार्यालय समयभित्र उपस्थित हुने गरी उहाँ भोलि काठमाडौँ जानुहुन्छ। काठमाडौँ जिल्ला अदालतमा हुने अबको प्रक्रियामा सहजीकरण गर्ने, सहयोग गर्ने काम रवि लामिछानेबाट हुन्छ। हिजो कास्की जिल्ला अदालतमा जसरी सहयोग गर्नुभएको थियो, कास्की प्रहरीलाई जसरी सहयोग गर्नुभएको छ, त्यसै गरी काठमाडौँको हकमा पनि सहयोग हुन्छ।
बाँकी अदालतहरूबाट के छ यहाँहरूको अपेक्षा?
अहिलेसम्म काठमाडौँमा मात्रै मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भएको हकमा पनि थुन्सेक बहस भएर काठमाडौँमा जो पक्राउ पर्नुभएको थियो दुईजना स्वर्णलक्ष्मीसँग सम्बन्धित भनेर, उहाँहरू धरोटीमा छुटिसकेको सन्दर्भमा त्यो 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 आदेशले पनि काठमाडौँको हकमा अझ सहज हुन्छ कि यहाँ त होइन, जेसुकै भयो नि अभियोग लगाउने बेला कृत्य चिजलाई पनि प्रमाण मानेर लगाइएको थियो।
सहज होला त्यो नजिरलाई टेकेर
काठमाडौँको हकमा त त्यस्तो केही पनि छैन, काठमाडौँको हकमा त त्यस्तो केही पनि छैन।
भरत जङ्गम लगायतका धरौटीमा छुटिसक्नु भएको भएर तपाईँहरूमा उत्साह छ भनेको त्यही हुन्छ,
उत्साह, त्यस्तो उत्साह होइन, हामी नियमित कर्म हुन्छ भन्नेमा विश्वस्त छौँ,
सहज हुन्छ भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ।
विश्वस्त छौँ।
हस्, धन्यवाद।
हस् हस्।